हामी विशेष गरी मनोकामना दर्शनको लागि जाँदैछौँ। ल फाइनल्ली हामी चाहिँ आइसकेका छौँ है। मनोकामनाको गरियो दर्शन।
केटी भगराले हाबरै तेरी मलाई।
नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी विशेष गरी मनोकामना दर्शनको लागि जाँदैछौँ र हामी चाहिँ बिहानै मुखमा पानी नहालिकन चिया नखाइकन चाहिँ बिहानै हिँडेको। अहिले थानकोटको ओह्रालोमा छौँ, हामी जाँदैछौँ। नजिकको तीर्थ हेला भन्ने जस्तै भएको छ। मेरो घर गोर्खा, अब त्यहीँ मनोकामना छ। मैले चाहिँ यो सेकेन्डचोटि मात्रै हो। मान्छेहरू चाहिँ कतिचोटि मनोकामना गएँ भन्छन्, मेरो चाहिँ यो मनोकामना सेकेन्डचोटि हो जाँदैछु। हेरौँ अब बाटोमा के कस्तो हुन्छ, सबैलाई सबै भिडियो बनाएर हाल्नेछु। लाइक सेयर कमेन्ट पनि गर्नुहोला, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई यति नै, अब हामी बाटो लाग्दैछौँ। हामी चाहिँ अहिले जाँदैछौँ, मलेखु आइपुग्न लाग्यो। एकदमै कष्टकर भइरहेछ, किन भन्दा बिहानै उठेर आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै निन्द्रा लागिरहेछ। गाडीमा भए सुत्न पाइन्थ्यो, बाइकमा अहिले सुत्न पनि पाइँदैन। त्यही भएर अहिले निन्द्राले अहिले मलाई समातिरहेछ। त्यति फ्रेस छैन म चाहिँ निन्द्राले गर्दाखेरि। आँखामा फेरि एकदमै उ परिरहेछ। त्यसै गरी हेर्ने यता त्रिशुली होइन यो, त्रिशुली एकदमै उर्लिरहेछ यो बर्खे भेल। तपाईँहरू एकदम सुरक्षित रहनु होला, अब बर्खा लागिसकेको छ। अब जाँदैछौँ हामी, अब मलेखु आइपुग्न लाग्यौँ। मलेखुमा बस्यौँ भने हामी फेरि त्यहाँ पनि देखाउँछौँ तपाईँहरूलाई। ल फाइनल्ली हामी चाहिँ आइसकेका छौँ है।
मनोकामना आइसकेको छौँ हामी, गेटमा आइपुग्यौँ। अब यो पूजाको सामग्री माथि किनौँ है। रक्षा गर मनोकामना। त्यो सिटिजन ब्याङ्कले यो चाहिँ पार्कटिङ गर्छ। पहिला पहिला त सबैको ठाउँमा निलो थियो है, एकदम घाम लागिरहेको छ है, एकदम चर्को घाम लाग्छ। बेलुकाखेरि पानी पर्छ। हामी कति भन्दा के अरे 2.5 घन्टामा आइपुग्यौँ। काठमाडौँबाट 2.5 घन्टा। यो चाहिँ भित्र चाहिँ व्यवस्थित छ। त्यो कहाँ हो? अब यो पार गर्ने। यता जाने, यता पार्किङ गर्ने ठाउँ यता।
होइन, ओपन हो। कार्ड पनि छ, एउटा कार्ड छ।
ओके, एकजना स्टुडेन्ट, एकजना एडल्ट, हजुर दुईजनाको 1180। तपाईँ 1200।
है नलाइन हुन्छ। स्टुडेन्ट कार्ड देखायो भने दुईजनाको 1180।
यहाँ लाइन प्लेनमा चढ्यो।
मेरो सेकेन्डचोटि हो क्या। पहिला एकचोटि हामी बाबा र म गएको थियौँ बोको डोर्याएर, अहिले चाहिँ नेक्स्ट टाइम सेकेन्डचोटि।
फाइनल्ली।
हामी चाहिँ यहाँ लाइन बसेर चाहिँ बल्ल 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 पालो आएको छ केबुल कार चढ्ने। जाँदैछौँ। त्यहाँ गएर पनि अब लाइन बस्नुपर्छ। अब त्यत्रो टाढाबाट आइसक्यो।
लाइन त मन्दिर आएपछि त बस्नु परिहाल्छ नि।
ए नेपालको नियम पनि हो, जहाँ गयो त्यहीँ लाइन बस्नुपर्छ।
चिज गुरुङ।
चिज गुरुङ। ल हामी चाहिँ आइपुग्यौँ है, मङताममा आइपुग्यौँ, त्यो डाँडामा आइपुग्यौँ। र बिच बाटोमा चाहिँ बोल्न पाइनँ, किन भन्दाखेरि सबै मान्छे शान्त भएर बसिरहेको थियो, बोलेर डिस्टर्ब गराइदिनु पनि भएन। तर मान्छे कम कमै छ। अस्ति नै म आउँदाखेरि त यहाँ बढी मान्छे मान्छे टन्नै थियो होइन, अहिले कम देख्ने मान्छे सजिलो होला।
गुजरात जेनरेसन।
हेर्नु न।
मैले सधैँ झन्की हेरिदिन्छ।
अरे कहाँबाट लाने हामी?
खोइ हजुर ठिक छ, ठिक छ।
जाम झ्याउ झ्याउ गर्छ, कहाँ जाने लाग्दैन। यो घिउ जस्तै झुवाइया झुवाइया।
दिदीको फ्यान है।
दुईजना भाइको के छ विचार? हजुरको बोली बन्दुको गोली।
ल हामी चाहिँ यहाँ फुल किनिदिन्छौँ है। यो फुल चाहिँ 300 रुपियाँको रे। 300 रुपियाँको। तपाईँको नि अब दिदीकोमा आउनु होला है यहाँ किन्नलाई। झन्डै मैले त तानातान गरेर हातै चुडाइदिएन नि त्यहाँ होइन। र यता शान्त भएर यता आएर किनेँ मैले चाहिँ। मलाई चाहिँ परेवा उडाउन मन लाग्थ्यो, परेवा पाउँछु कि पाउँदैन होइन।
माथि होला नि।
मलाई बलि दिन चाहिँ मलाई मन लाग्दैन है, विशेष गरी कुखुरा लगाएर बोको लगाएर बलि दिन चाहिँ मलाई मन लाग्दैन। परेवा उडाउन मन लाग्थ्यो, कहाँ पाउँछ होला। परेवा लान मन लाग्थ्यो।
परेवाको लागि यहाँ बुझ्नै पर्ला।
ल मन्दिर आइपुग्यो है, मन्दिर आइपुग्यो। हामीले फुल किनिसक्यौँ। लाइन कति छ हेर्दै जाऊँ अब। लाइन यत्रो टाढाबाट आइसकेपछि लाइन पनि बस्नै पऱ्यो।
त्यो परेवा
परेवा उडाउन मन लाग्थ्यो, पाउन्न रहेछ क्या।
त्यो चाहिँ अगाडितिर सोध्नै पर्छ।
नमस्ते, एकदम आरामै हुन्छ। फेरि परेवा उडाउन पाए हुन्थ्यो कि, सोध्न पाए हुन्थ्यो।
कहाँ सोध्नु?
यहीँ फुकाल्ने यो जुत्ता, यहीँ फुकाल्ने हो र?
अँ यहाँ राख्ने रहेछ क्या, त्यो छैन।
यहाँ त हेर्दैन त, अब यिनी थाहा हुन्छ।
यस्तो छ जुत्ताको उयो कहाँबाट ल्याएर यसै राखेर हुन्छ। कहाँ राख्ने?
सबैले राख्दैन
त्यो काम छैन।
लाइनै थियो रहेछ माथि।
अँ गएर बसिहाल्नु, मैले फेरि बढ्छ। जुत्ता चप्पलको लागि
यो जुत्ता चप्पल हजुर हजुरहरू यहाँको मान्छे
ए हुन्छ हुन्छ। खोलौँ मोजा सोजा सबै फुकालिदिउँ न सबै।
सक्स नि फुकाल्नुपर्छ र।
यहाँ राखौँ न जुत्ता, यहाँ राखियो। धेरै लामो छ क्या हो लाइन।
अब मन्दिर आइपुग्नु लाग्यो। हामी 1 घन्टा जति चाहिँ बस्यौँ होला है लाइनमा है।
एक कि दुई घन्टा भयो, एक घन्टा भयो नि, ठ्याक्कै एक घन्टा लाइनमा बस्यौँ।
भयो एक घन्टा।
2 घन्टामा पूजा गरी भ्याउँछ होला सायद जस्तो लाग्छ। हामीले चाहिँ अब पूजा गरिसक्यौँ भित्र गएर। भित्र चाहिँ क्यामेरा चलाउन दिँदो रहेछ, मोबाइल क्यामेराहरू चाहिँ बन्देज रहेछ। हामीले त्यसैले भिडियो गर्न पाएनौँ। पूजा गरिसक्यौँ, अब हामी धुप बालेर चाहिँ घर जान्छौँ है।
बोल्दै बोलेन हौ।
यहीँ मात्रै होइन बाबु।
आथा पोल्यो।
ए हामीलाई हे मनकामनाको गरियो दर्शन, भक्तको मन भएको छ पर्सन, मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खाई कोसेली, मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खाई कोसेली, मायालुलाई के दिउँ खाई कोसेली। Thank you.
अनि खाना खानु पऱ्यो है। कहाँ जाने हो? अब खाना खान जाऊँ। भोक लाग्यो तिमीलाई? भोक लागिसक्यो। कहाँ जाने अब? अब फेरि अब खाना खाने ठाउँमा बाह्र बजेर 48 मिनट भइसक्यो। अब फेरि खाना खाने ठाउँमा तानातान गर्छ, कहाँ जाने फेरि? जहाँ राम्रो छ हेर्दै जाउँ। जहाँ मलाई यो त्यो तानातान गरेर उ गरेर त्यो ठाउँमा जानु मन लाग्दैन, त्यस्तो बानी छ किन हो। मेरोमा आउँछ आउँछ भनेर त्यस्तो भन्यो भने मलाई जान मन लाग्दैन। हामी टिका लगाइएन नि त। त्यो लाउने।
झट्ट सम्झना आयो, यहाँनिर कानफट्टा जोगी बस्नु भएको छ यहाँनिर। हाम्रो कान चिर्रिया जोगीसँग चाहिँ टिका लगायो भने चाहिँ ग्रह दशाहरू काटिन्छ अरे, त्यही भएर हामी टिका लाउन जान्छौँ।
भाइ साहब।
बाबु घर ताउनु होइन?
हामी गोर्खा।
गीत गाउने बाबु होइन तपाईँ?
हो हो, ए चिन्नु भएर चाहिँ बाजेले त्यस्तो नलाम यो भयो।
ए किन चिन्नु किन चिन्ने मैले?
बरु यहाँ डोरो बाँधिदिनु।
तपाईँ गोर्खा हरनटारीको होइन र बाबु?
हजुर, हरमटारीको होइन, हर्मीको, आपिपलको।
तपाईँ गोर्खा हरनटारीको होइन र? हर्मीको हो त नि। तपाईँ गीत गाउँछ नि फर्स्टमा, टिभीमा देखाउँछ नि।
हर्मी छैन, हर्मी जलजलेपट्टि गयो भने चाहिँ
गोर्खाली गोर्खाली बाबु, गोर्खाली भाका नि गीत गाउनु रहेछ बाबुले मस्त।
हो ल, बाजेले सुने रहेछ गीत।
मैले आउनु त्यहाँ चिनिहालेँ। पूजा गर्नु भएको थियो बाबु?
अँ, पूजा गर्न आएको थिएँ बाजे।
हरि ओम भगवान् नारायण जर संसार
अहिले उहीँ नै छ कि यतै बसेको छ?
म काठमाडौँ बस्छु बाजे।
अहिले कलाकार हुन्छ नि उहाँहरू त।
ए कलकारहरू हुन्छ। म आफू जलजले मर्गामतिर पनि गएको छु कि
हर 50,000 मगर मैले आउने त्यहाँ चिन्यो, तलबाट चिनाएँ बाबुले।
ए हो, म आउँछु भन्दै थिएँ, झन्डै बिर्सिया।
हो त नि, भगवान्ले रक्षा गरोस् बाबुलाई।
पुरा आओस् बाबुले राम्रो ल, हामी ज्वाइँ जेठान हो कि
ल बाबु,
ए ज्वाइँ जेठान हजुरहरू?
बाबु
राम्रो होस् बाबु, जुन कुरा
फास्ट गीत गाउँछ नि तपाईँले।
हो, खै लाउँदै बाजेहरूलाई अलिक
मजाले गीत गाउँछ बाबुले।
चेन दिन पऱ्यो। चेन छ कि छैन है?
अहिले काठमाडौँ हुनुहुन्छ र बाबुहरू त?
काठमाडौँमै छु।
अनि यो लमजुङको त्यो राजु परिवारले नि गीत गाउँछ मजाले।
ल हजुरहरू ज्वाइँ जेठान भएर पचाउनु है।
हेलो। म हालिदिन्छु है त।
ल
ल ल
हस् बाबु,
ल
ल ल, जुत्ता बोकेको है त।
हो, ए ल ल गएँ बाजे
गीत गाउँछु भन्ने छ कि छैन?
ल हुन्छ है त।
है। ए ल, एकदमै अहिले चाहिँ मनको शान्ति त हो नि, पूजा गर्नु भनेको चाहिँ एकदमै अहिले चाहिँ शान्ति मिलिरहेछ। पूजा गरिसकेपछि एकदमै खुसी लागिरहेछ। अघि चाहिँ कष्ट गरे भएको थियो, अब 2 घन्टा जति लाइनमा बसेर पूजा गरेको, अलिक खुट्टालाई दुःख भएको थियो। ठिकै छ, अहिले पूजा गरिसकेपछि चाहिँ एकदमै मन खुसी भएको छ। मनोकामना माताले चाहिँ सम्पूर्ण नेपालीहरूको सबैको रक्षा गरून् होइन, राम्रो सबैजनाको। त्यसै गरी अब आफ्नो व्यक्तिगत कुराहरू पनि मैले मनोकामना मातालाई पोखेको छु। त्यो पुरा भयो भने म फेरि पनि आउँछ। अहिले भने हामी चाहिँ खाना खान आइरहेछौँ। होटलको नाम चाहिँ खासै थाहा भएन, तर राम्रो रहेछ, कटेजहरू बनाएको राम्रो रहेछ। मलाई पनि चिन्नु भएको छ, त्यही भएर पनि आउन मन लाग्यो। र अब हामी खाना खान्छौँ।
ध्यान गर्दैन हाबरै भन्न आउन्न 1 2 सानी माया हाबरै भन्न आउन्न 1 2।
हा काको केटी भगराले हा भरै तेरी मलाई लन्ठो सानी माया हा भरै होइन।
Thank you so much, धन्यवाद।
एउटा फोटो चाहिँ
तैरिँदैन समुद्र पौडेर, ओइ पौडेर, घुम्न खोज्छौ पृथ्वी दौडेर मुस्किल छ, तिमीलाई भनी साँचेको दिल छ, यसै दिन अरूलाई कहाँ मिल्छ। Thank you so much. हामी चाहिँ यो मन्दिरको दर्शन सकेर चाहिँ फर्किँदैछौँ र यो दर्शन गर्ने क्रममा धेरैजनाले चाहिँ मलाई मेरो गीतहरू हेर्नु हुँदो रहेछ, मलाई एकदमै खुसी लाग्यो। त्यसै क्रममा फेरि रामेछापको हाम्रो एकजना सर भेट्नु भएको छ, उहाँले मेरो गीतहरू धेरै सुन्नु हुँदो रहेछ, एकदमै खुसी लाग्यो।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। कि वास्तविक कुरा यो हो कि म चाहिँ चिज गुरुङलाई चाहिँ म एकदम फलो पनि गर्छु र माया पनि गर्छु र उहाँले जति पनि यो लोकदोहोरीहरू गानाहरू गाउनुहुन्छ र म्युजिक भिडियो पनि खेल्नु भएको छ, त्यो एकदमै म चाहिँ फलो गरेर हेर्छु। युट्युबमा चाहिँ म चाहिँ सेयर, सब्सक्राइब, लाइक यो चाहिँ सम्पूर्ण हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले लोकदोहोरीलाई मन पराइदिने दाजुभाइ दिदीबहिनीहरूले हाम्रो चिज गुरुङ भाइलाई एकदमसँगले चाहिँ अगाडि बढाइदिनु सफल गरिदिनु होला भन्ने म यही अनुरोध गर्दछु।
सफल गरिदिनु होला,
मेरो चाहिँ घर रामेछाप, निर्मल रोक्का मेरो नाम हजुर। र मेरो भाइ चिजलाई चाहिँ एकदमै म माया गर्छु, एकदमै माया गर्छु कि मैले। र उहाँको गीतलाई चाहिँ यति हो कि म रातको 2 बजीसम्म पनि मेरो भाइको गीतलाई चाहिँ हेरेर म मेरो आँखा थाक्दैनन् कहिले पनि। म चाहिँ यही भन्न चाहन्छु। हस्त धन्यवाद।
दाइले चाहिँ हर गीत सुन्नु भएको छ। दाइले चाहिँ अघि हामी चाहिँ लाइनमा बस्दै थियौँ, आउने क्रममा चाहिँ दाइले ठ्याक्कै चिन्नुभयो, मैले मास्क लगाएको थिएँ अनि मेरो थुप्रै गीतहरू सुन्नुभएको रहेछ दाइले, एकदमै खुसी लाग्यो। यसरी नै माया गरिदिनु होला दाइ आगामी दिनमा पनि।
एकदम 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 मेरो भाइलाई एकदम म माया गर्नेछु र एकदम अरू मेरो साथीहरूलाई पनि भन्नेछु म, मेरो भाइलाई फलो गरिदिनु होला एकदमसँगले।
हस् हस् दाइ, हस् हस्, thank you so much.
युट्युबमा like, share, comment, subscribe जस्तो आउँछ त्यस्तै हजुरले कुनै सुधार्नुपर्ने ठाउँमा यो सुधारिदिनु होला भनेर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला।
Share, comment, subscribe गरिदिनु होला।
मेरो भाइलाई एकदम अगाडि शिखरको टुप्पोमा पुर्याइदिनु होला भन्ने यही अनुरोध गर्दै धन्यवाद।
Thank you so much.
नरोके भन्ने त्यत्रो मान्छे लस्करेको
हामी चाहिँ मनोकामनाको दर्शन गरेर फर्किने बेलामा यहाँ मकै पोलेर खाइरहेछौँ।
म्याजिकले कराउँछ भनेर नहाले। रोक्नु पनि परेन अहिले बस ट्रकहरू। हुँदैन के।
एउटा घोगा कति हो बहिनी?
एउटा घरको 100 रुपियाँ।
ए यस्तो भन्यो भने त कोही नै आउँदैन।
मलाई थाहा के भएर मलाई भन्यो
30 रुपियाँ है, बहिनीले झुट बोले। ल
30 रुपियाँ हो, म भाइरल भइसक्यो।
यो बाटो अब कति को को हिँड्नुहुन्छ यहाँ पसेर मकै खानु होला है। 30 रुपियाँ हो, अर्ग्यानिक मकै, काठमाडौँको जस्तो खल्लो त्यो ए 10-12 दिनको मकै होइन, बिहान भाँचेर ल्याएको अहिले पोलेको, एकदमै मिठो छ। सबैजना आउनु होला है। दुईवटा घोगा रातो बनाएर हामीलाई प्याक गरिदिनु।
अलि भएर राम्रो चाहिँ खाने जस्तो अलिक अलिक अलि मिठो हुन्छ। डढे क्या त्यो त अलिक डढाएछ।